घर फर्किने उत्कट इच्छा राखेका विदेशमा समस्यामा रहेका नेपालीले तत्काल स्वदेश फर्कन नपाउने भएका छन्। सरकारले विदेशमा अलपत्र नेपालीलाई स्वदेश फर्काउने उद्देश्यले जेठ 29 गते खुला गरेको उद्धार उडान तत्काललाई रोकिएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले तत्काल उद्धार उडानका लागि तालिका ननिकाल्ने जनाएको छ। पछिल्लो पटक देशभर बाढी पहिरो लगायत दैवी विपत्तिका कारण उद्धार उडानबाट काठमाडौँ ओर्लिने सर्वसाधारणलाई प्रदेश र स्थानीय तहमा बनाइएका होल्डिङ सेन्टरमा लैजान समस्या देखिएपछि उद्धार उडान रोकिएको सीसीएमसीले जनाएको छ। सीसीएमसीले जेठ 29 गते थालेको उद्धार उडान पछिल्लो पटक साउन 8 सम्म खुला गरिएको थियो। अलपत्र नेपालीलाई उनीहरूकै खर्चमा उद्धार गर्ने भनिएको थियो। यो अवधिमा 25 वटा मुलुकबाट 34,830 नेपाली स्वदेश फर्किएका थिए। उडानका लागि सीसीएमसीले स्वदेशी तथा विदेशी वायु सेवा कम्पनीलाई अनुमति दिँदै आएको थियो। बिहिबार यता सीसीएमसीको अनुमतिबाट उद्धार उडान भएका छैनन्, तर परराष्ट्र, पर्यटन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणको संयुक्त अनुमतिमा मेडिकल लगायतका कार्गो र कूटनीतिक नियोगसँग सम्बन्धित उडान भने जारी नै छन्। सरकारले नियमित उडान भदौ 1 गतेदेखि सुचारू गर्ने जनाएको छ।